रासोपा सांसद गणेश पौडेलमाथि रौतहटमा मधेसी मुक्ति अभियानका कार्यकर्ताद्वारा कालो मसी प्रहार, आरोपीको खोजी तीव्र। गुडिरहेको मोटरसाइकलमा उभिएर भिडियो बनाउने रासोपा सांसद बब्लु गुप्तालाई ट्राफिक प्रहरीद्वारा 500 रुपियाँ जरिवाना। रौतहटको गुजरामा खुकुरी प्रहार गरी महिलाको विवश हत्या, कुटपिटबाट आक्रमणकारी प्रहरी नियन्त्रणमा गम्भीर घाइते। बालिकाको पोषण भत्ता हिनामिना गरेको आरोपमा तत्कालीन गाविस सचिवसहित 3 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। काठमाडौँमा एक वर्षभित्र 2500 भन्दा बढी विरोध प्रदर्शन, सुरक्षा व्यवस्थापनमा परिचालन भए दर्जनौं प्रहरी। कम्युनिस्टहरू सत्तामा अल्झिँदा विरोधीले 20 वर्षे रणनीति बनाएर क्षति पुर्याए, पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। इतिहासका असल पक्षको अनुसरण गरेर मात्रै वर्तमानलाई न्याय गर्न सकिन्छ, राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। हप्तामा 2 दिन सार्वजनिक विदा कायमै रहने सरकारको घोषणा, शैक्षिक परामर्श धरोटी नियमन फिर्ता नहुने। सर्वोच्चका 3 न्यायाधीशलाई राजीनामा र महाअभियोगको धम्की आएको भन्दै 3 अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाको चिन्ता। जनता सजग नभए संविधानमा हुने प्रतिगामी संशोधन रोक्न सकिन्न, एमाले नेता प्रदीप ग्यावालीको दाबी। संचार मन्त्रीको कडा निर्देशन, बढी मालिकामा हेलिकप्टरबाट सामान ओसारेरै साउनैभित्र 4G सेवा पुर्याइने। मानव वाणिज्य दूतहरूलाई परराष्ट्र मन्त्रीको कडा आह्वान, आर्थिक कूटनीति सुदृढ पार्दै वैदेशिक लगानी भित्राउन रणनीति बनाउनु पर्ने। शिक्षा मन्त्रीको स्पष्ट सन्देश, शैक्षिक परामर्श व्यवसायीलाई 25 लाख धरोटी र हप्तामा 2 दिन बिदाको निर्णय फिर्ता हुँदैन। बजेटका 8 प्रमुख सुधार कार्यान्वयनमा जुट्यौं, उद्योग मन्त्री यादवको प्रतिबद्धता, अर्थमन्त्री वाग्लेद्वारा पूर्ण सहयोगको आश्वासन। डाक्टर गोविन्द केसी अनसन बसेपछि रासोपा सांसदहरूको प्रतिक्रिया, जायज माग तत्काल पूरा गर्ने प्रतिबद्धता। सडक सुरक्षा प्रहरीको मात्र दायित्व होइन, आइजिपी दानबहादुर कार्कीद्वारा सबै निकायसँग सहकारीको आह्वान। अर्थमन्त्री स्वर्णिम वाग्लेको निर्देशन, बजेटले घोषणा गरेका आर्थिक सुधारका कानुनी जटिलता मिसन मोडमा फुकाउँ। जनताले पुनः नयाँ विकल्प खोज्न थाले, संसदीय समितिका सभापति जयन्ती देवी राईको दावी। सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाको चेतावनी, कमजोर मिडियाले प्रश्न उठाउन सक्दैनन्, आचार संहिता विपरीत चल्नेलाई कडा कारवाही हुने। काङ्ग्रेस नेता चन्द्र भण्डारीको कडा चेतावनी, आफ्नै शब्द सम्झेर पछि शिर झुकाउनु पर्ने गरी मर्यादा ननाघौं। वैदेशिक रोजगारीका विकृति रोक्दै फ्री भिजा फ्री टिकट नीति व्यवहारिक बनाउन सरकारको कडा कदम। शेयर बजारमा उत्साह, नेप्से परिसूचक 2734 बिन्दुमा पुग्दा कारोबार रकम 6 अर्ब नाग्यो। सुनको मूल्यमा ठूलो गिरावट, एकै दिन तोलामा 5800ले घटेर 2,85,000 पुग्यो। अमेरिकाको नयाँ आयात शुल्कप्रति चीनको कडा आपत्ति, व्यापार युद्धको बाटो नसमाउन बेजिङको कडा चेतावनी। स्पेनमा डढेलोको आतंक, राष्ट्रिय आपतकाल घोषणा गर्दै 10,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। युक्रेनी आक्रमणले रुसमा भीषण इन्धन संकट, भारतबाटै पेट्रोल आयात गर्न मस्को बाध्य। इरानद्वारा यमनमा IRGC commander र मिसाइल पठाएको दावी, रेड सीमा सुरक्षा चिन्ता थप चुलियो। र आजको लागि अन्तिम समाचार, ट्रम्प प्रशासनको निर्णय, 80 भन्दा बढी देशमा नयाँ भन्सार दर लागू। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि उहाँकै निर्वाचन क्षेत्र रौतहटको गढीमाई नगरपालिका 4 पर्सगाउँ स्थित रामजानकी मठमा कालो मसी प्रहार भएको छ। स्थानीयवासीहरूसँग भेटघाट तथा छलफल गरिरहनुभएका बेला मधेसी मुक्ति अभियानका कार्यकर्ता बताउने समूहले उहाँमाथि कालो मसी प्रहार गरेको हो। रौतहट क्षेत्र नम्बर 4 अन्तर्गतका विभिन्न गाउँमा कार्यक्रम सम्पन्न गरी पर्सगाउँ पुग्नुभएका पौडेलमाथि राति करिब 8 बजेतिर 4-5 जनाको समूहमा आएका युवाहरूले पछाडिबाट कालो मसी छ्यापेर फरार भएका थिए। घटनास्थलमा आएका युवाहरूले मधेसी मुक्ति अभियानसँग आबद्ध रहेको जनाउँदै झण्डासहित नाराबाजी र पर्चा वितरण गरेका थिए। सांसद पौडेलले कार्यक्रम सकेर फर्किने क्रममा कालो पदार्थ प्रहार भएको र संलग्न व्यक्तिहरूको पहिचान भइसकेको पुष्टि गर्नुभएको छ। घटना लगत्तै त्यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने जिल्ला प्रहरी कार्यालय रौतहटले कालो मसी प्रहारमा संलग्न व्यक्तिहरूको तीव्र खोजी गर्दै कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बब्लु गुप्तालाई चलिरहेको मोटरसाइकलको पछाडि उभिएर भिडियो बनाएपछि ट्राफिक प्रहरी कार्यालय लाहानले रु 500 जरिवाना गरेको छ। सामाजिक सञ्जालमा उहाँको सो भिडियो भाइरल भएसँगै तीव्र आलोचना भएपछि प्रहरीले सवारी र यातायात व्यवस्था ऐन अनुसार कानुनी कारवाही अगाडि बढाएको हो। यसअघि पनि ट्राफिक नियम उल्लङ्घन गरेको अभियोगमा श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङ र सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई समेत ट्राफिक प्रहरीले कारवाही गरिसकेको छ। कारवाहीपछि सांसद गुप्ताले सामाजिक सञ्जाल मार्फत आफ्नो गल्ती स्वीकार गर्दै सर्वसाधारणसँग क्षमा याचना गर्नुभएको छ। बाल्यकालको सम्झना ताजा गर्ने क्रममा नियतवश नभई मजाक मजाककै ट्राफिक नियम उल्लङ्घन हुन पुगेको उहाँको भनाइ छ। उहाँले आफ्नो यो गल्तीबाट पाठ सिक्दै भविष्यमा यस्ता त्रुटि नदोहोर्याउने र आफ्नो सम्पूर्ण ऊर्जा देश तथा जनताको हितमा समर्पित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। रौतहटको गुजरा नगरपालिका वडा नम्बर 5 हरिहरपुर टोलमा शुक्रबार बिहान खुकुरी प्रहारबाट एक महिलाको बेबस हत्या भएको छ। स्थानीय चन्द्रेश्वर शाह कलवारकी श्रीमती 40-45 वर्षीय रेणुदेवी जयसवालको धारिलो हतियार प्रहारबाट घटनास्थलमै मृत्यु भएको हो। 12 घर भई हाल सोही टोलमा बस्दै आएका 35 वर्षीय उपेन्द्र शाह कलवारले बिहान करिब 10:30 बजे उहाँमाथि अचानक खुकुरी प्रहार गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हत्यापछि क्रुद्ध बनेका स्थानीयवासीले आक्रमणकारी उपेन्द्रमाथि कुटपिट गर्दा उहाँ गम्भीर घाइते हुनुभएको छ। घाइते आरोपीको हाल चन्द्रपुर अस्पताल चन्द्रनिगाहपुरमा प्रहरी नियन्त्रणमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्नुको वास्तविक कारण हालसम्म खुल्न नसकेको र इलाका प्रहरी कार्यालयको टोलीले घटनास्थल सिल गरी आवश्यक प्रमाण सङ्कलन तथा थप अनुसन्धान तीव्र बनाउन अघि बढेको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको साबिक भरतपुर गाउँ विकास समितिमा बालबालिकाको पोषण भत्ता हिनामिना गरेको आरोपमा 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेका छन्। आर्थिक वर्ष 2068-69मा जिल्ला विकास समितिबाट निकासा भएको रु 3,07,200 रकम लाभग्राहीलाई नदिई प्रतिवादीहरूले आफै तथा अन्य व्यक्तिहरूलाई औँठाछाप लगाउन लगाई नक्कली भरपाई खडा गरेर रकम अपचलन गरेको अनुसन्धानबाट पुष्टि भएको आयोगले जनाएको छ। प्रयोगशाला परीक्षणबाट समेत नक्कली सही छाप गरिएको प्रमाणित भएपछि तत्कालीन गाविस सचिव महेश्वर महतो कोइरी, कार्यालय सहायक उमाकान्त महतो र सहायक लेखापाल सुरोज शाहको मेलेमेतो रहेको निष्कर्ष निकालिएको छ। आयोगले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम तीनैजना प्रतिवादीहरूबाट हिनामिना भएको रु 3,07,200 बिगो असुल गरी सोही बराबरको जरिवाना र कानून अनुसार कैद सजायको माग दावी गर्दै अदालतमा मुद्दा दर्ता गरेको छ। आर्थिक वर्ष 2082-83मा काठमाडौँ जिल्लाभित्र कुल 2528वटा विरोध प्रदर्शनका घटनाहरू भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार राजधानीमा आयोजना गरिएका यी विभिन्न आन्दोलन तथा प्रदर्शनहरूलाई शान्तिपूर्ण रूपमा व्यवस्थापन गर्नका लागि वर्षभरिमा कुल 39,854 जना प्रहरी कर्मचारीहरू परिचालन गरिएका थिए। प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले उपत्यकाको सुरक्षा व्यवस्थालाई चुस्त राख्न प्रहरी टोली निरन्तर खटिएको जानकारी दिनुभएको छ। यस अवधिमा नेपाल प्रिमियर लिग NPL जस्ता ठूला खेलकुद तथा सार्वजनिक कार्यक्रमहरूको समेत सफल र शान्तिपूर्ण व्यवस्थापन गरिएको प्रहरीले जनाएको छ। यद्यपि यही आर्थिक वर्षभित्र भएको जेनजी आन्दोलनका क्रममा भने प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप हुँदा प्रहरीतर्फ पनि ठूलो भौतिक तथा मानवीय क्षति हुन पुगेको परिसरका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरू सत्ता र सरकारको खेलमा मात्र अल्झिँदा विरोधी शक्तिहरूले 20 वर्षीय रणनीति बनाएर क्षति पुर्याएको टिप्पणी गर्नुभएको छ। शुक्रबार पुष्पलाल मित्रता केन्द्रद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कम्युनिस्टहरूले आफ्नो वैचारिक स्कुलिङ र परम्परागत सिद्धान्तलाई भुल्दा ठूलो राजनैतिक क्षति बेहोर्नु परेको बताउनुभयो। नेपालका कम्युनिस्टहरूलाई कमजोर बनाउन विरोधीहरूले लामो समयदेखि रणनीतिक योजना बनाइरहेको उहाँको भनाइ थियो। विगतको विस्तृत शान्ति सम्झौतापछि कम्युनिस्ट शक्तिहरू काठमाडौँ केन्द्रित भई सरकार गठन, मन्त्री र जनप्रतिनिधि बन्ने जस्ता अल्पकालीन कार्यनैतिक विषयमा मात्र अल्झेको उहाँले स्वीकार गर्नुभयो। विरोधीहरूले यति ठूलो स्तरमा देशलाई विध्वंस पार्ने गरी योजना बनाइरहेका छन् भन्ने कुराको पूर्व आकलन गर्न नसक्नु नै ठूलो भ्रम रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले दीर्घकालीन रणनीति र निरन्तर वैचारिक स्कुलिङ छाडेर पद र सत्तालाई नै सबथोक मान्नु नै कम्युनिस्टहरूको मुख्य गल्ती भएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले वीर पुर्खाहरूको त्याग, बलिदान र साहसका कारण नै आज नेपालीहरूले गौरवका साथ शिर उँचो बनाउन सकेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय विभूति भीमसेन थापाको 225औं जन्मजयन्तीका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले इतिहासका असल पक्षको अनुसरण गरेर मात्र वर्तमानलाई न्याय गर्न सकिने र यसले नै भविष्यको सुनौलो बाटो तय गर्ने स्पष्ट पार्नुभयो। सोही समारोहमा राष्ट्रपति पौडेलद्वारा सीमाविद बुद्धिनारायण श्रेष्ठलाई विशेष सम्मान समेत प्रदान गरिएको छ। उहाँले बहुआयामिक व्यक्तित्व भीमसेन थापा राष्ट्रिय अखण्डताका सामु कहिल्यै नझुकेको र उहाँकै ओडानमा नेपाल स्वतन्त्र रहन सकेको उल्लेख गर्नुभयो। आपसी भाइचारा, सहिष्णुता र एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। भ्रष्टाचार, विकृति र विसङ्गति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउनु नै वीर पुर्खाहरूप्रतिको सच्चा सम्मान हुने धारणा उहाँले व्यक्त गर्नुभयो।
सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले शैक्षिक संस्था एवं सरकारी कार्यालयहरूमा सातामा दिँदै आएको 2 दिनको सार्वजनिक बिदा कायम रहने स्पष्ट पार्नु भएको छ। मन्त्रालयमा आयोजित पत्रकारहरूसँगको कुराकानीमा उनले शनिबार र आइतबार दिँदै आएको बिदा सम्बन्धी निर्णयमा सरकारले कुनै पनि पुनर्विचार नगर्ने बताउनुभयो। उहाँले यस निर्णयको पूर्ण उपयोग गर्न आग्रह गर्दै अनसनरत सत्याग्रही चिकित्सक डाक्टर गोविन्द केसीका मागहरूप्रति सरकार सकारात्मक रहेको र उहाँसँग निरन्तर अनौपचारिक संवाद भइरहेको जानकारी समेत दिनुभएको छ। त्यस्तै शैक्षिक परामर्श व्यवसायीहरूका लागि निर्धारण गरिएको रु 25 लाख धरोटीको कानुनी व्यवस्थाबाट सरकार पछि नहट्ने स्पष्ट पार्दै मन्त्री पोखरेलले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन नियमावली 2083 फिर्ता नहुने बताउनुभयो। उहाँले विद्यालय शिक्षा ऐन जस्ता महत्त्वपूर्ण कानुन निर्माण गर्दा सरकारवाला पक्षहरूसँग व्यापक पूर्व परामर्श गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै देशका विश्वविद्यालयहरूलाई दलीय राजनीतिक प्रभावबाट मुक्त र पूर्ण रूपमा स्वायत्त बनाउन नवनियुक्त उपकुलपतिहरूलाई आफ्नो स्पष्ट सोचपत्र सहित अघि बढ्न आग्रह गरिएको उहाँले उल्लेख गर्नुभयो। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट्स ICJ संयुक्त विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीशहरूलाई राजीनामा दिन दबाव र महाअभियोगको धम्की दिएको प्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। सर्वोच्चका न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई पदबाट हट्न राजनीतिक दबाव दिएको र नहटाई महाअभियोगको धम्की दिएको विश्वसनीय रिपोर्ट प्राप्त भएको उनीहरूले बताएका छन्। महत्त्वपूर्ण संवैधानिक मुद्दाहरूको सुनवाई भइरहेका बेला स्पष्ट आधार बिना महाअभियोगको प्रयोगले न्यायिक स्वतन्त्रता र विधिको शासनमा गम्भीर असर पार्ने चेतावनी ती संस्थाहरूले दिएका छन्। साथै अध्यादेश मार्फत संवैधानिक परिषद ऐनमा गरिएको संशोधनले न्यायिक नियुक्तिमा राजनीतिक प्रभाव बढाएको भन्दै त्यसलाई खुला संसदीय प्रक्रियाबाट पुनरावलोकन गर्न सरकारसँग माग गरिएको छ। ज्येष्ठताको लामो अभ्यास मिचेर डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्त गरिएको विषयमा समेत अधिकारवादी संस्थाहरूले प्रश्न उठाएका छन्। न्यायिक नियुक्ति र बर्खास्ती पारदर्शी एवं निष्पक्ष नभए न्याय प्रणालीप्रतिको जनविश्वास खस्किने उल्लेख गर्दै उनीहरूले न्यायाधीशहरूमाथि राजनीतिक दबाव नदिन, न्यायिक नियुक्तिलाई योग्यतामा आधारित बनाउन र न्यायपालिकाको स्वतन्त्रता रक्षा गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका नेता प्रदीप ज्ञावालीले जनता सजग नभए संविधानमा हुन सक्ने प्रतिकूल तथा प्रतिगामी संशोधनलाई रोक्न नसकिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले संविधान निर्माणमा मुख्य भूमिका खेलेका दलहरू मिल्दा समेत संसदभित्र सरकारका प्रतिगामी कदम रोक्न कठिन हुने अवस्था आएको उल्लेख गर्नुभयो। संविधान संशोधनको नाममा यसका आधारभूत मूल्य मान्यतामाथि कैँची चलाउने प्रयत्न भइरहेको आरोप उहाँले लगाउनुभयो। साथै सरकारका पछिल्ला गतिविधिहरूका कारण मुलुक गम्भीर भूराजनैतिक भुमरीमा फस्ने खतरा बढेको उहाँको भनाइ थियो। पश्चिमी सैन्य अधिकारीहरूको भ्रमण, फ्री तिब्बत सम्बन्धी गतिविधि र प्रधानमन्त्रीका अभिव्यक्तिले देशलाई जोखिममा धकेलेको दावी गर्दै उहाँले वर्तमान राजनीतिक तथा संवैधानिक सङ्कट टार्न सबै वामपन्थी एवं लोकतान्त्रिक शक्तिहरूबीच कार्यगत एकता हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय हित विपरीतका कदमहरू विरुद्ध नागरिक स्तरबाटै खबरदारी आवश्यक रहेको धारणा उहाँले व्यक्त गर्नुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बाजुराको पर्यटकीय क्षेत्र बडी मालिकामा तत्काल टेलिफोन तथा इन्टरनेट सुविधा पुर्याउन नेपाल टेलिकमलाई कडा निर्देशन दिनुभएको छ। 4200 मिटर उचाइमा रहेको उक्त क्षेत्रमा सडक सञ्जालको पहुँच नभएकाले नेपाली सेनाको हेलिकप्टर मार्फत टावरका सामान ढुवानी गरेर भए पनि साउनभित्रै 4G सेवा सञ्चालनमा ल्याउन उहाँले ताकेता गर्नुभएको हो। यसै सन्दर्भमा मन्त्रीले प्रधानमन्त्रीका सञ्चार सल्लाहकार विवेक मिश्र तथा बडी मालिकाका नगर प्रमुख अमरबहादुर खड्कालाई पूर्वाधार निर्माण, सडकको अवस्था र अनलाइन ठगी नियन्त्रणबारे गहन छलफल गर्नुभएको छ। सरकारको डिजिटल विभाजन घटाउने प्राथमिकता अनुरूप नेपाल टेलिकमले डोल्पाको लाहन, दुनै र ताप्लेजुङको ओलाङचुङ गोला जस्ता उच्च हिमाली भेगमा 4G सेवा विस्तार गरिसकेको जानकारी दिएको छ। दुर्गम भूगोलमा दूरसञ्चार पहुँच बढाउन देशभर थप 1600 नयाँ टावर निर्माण भइरहेका छन् भने आगामी आर्थिक वर्षमा 6 अर्बभन्दा बढी लगानी गर्ने योजना छ। सगरमाथा आदर्श शिविरमा समेत 4G सेवा पुर्याउन अध्ययन अघि बढाइएको अवस्थामा बढी मालिकामा पनि चाँडै गुणस्तरीय सञ्चार सेवा उपलब्ध हुने प्रतिबद्धता व्यक्त गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले आर्थिक कूटनीतिलाई नेपालको परराष्ट्र नीतिको प्रमुख प्राथमिकताको रूपमा अघि बढाउँदै मानर्थ वाणिज्य दूतहरूलाई व्यापार, लगानी र पर्यटन प्रवर्धनमा परिणाममुखी भूमिका निर्वाह गर्न आह्वान गर्नुभएको छ। मानर्थ वाणिज्य दूत कोर नेपालको 19औं वार्षिक साधारण सभामा बोल्दै उहाँले काठमाडौँमा आवासीय नियोग नभएका मुलुकहरूसँग सम्बन्ध विस्तार गर्न वाणिज्य दूतहरूको योगदान प्रशंसनीय रहेको बताउनुभयो। साथै परराष्ट्र मन्त्रालयले मानर्थ वाणिज्य दूत सम्बन्धी विद्यमान नियम तथा सुविधाहरूको समयानुकूल समीक्षा गर्दै आवश्यक कानुनी सुधार र सहजीकरण गर्न पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। वर्तमान सरकार सुशासन, भ्रष्टाचार नियन्त्रण र समावेशी आर्थिक विकासप्रति प्रतिबद्ध रहेको बताउँदै मन्त्रीले प्रत्येक मानार्थ महावाणिज्य दूतले आफ्नो जिम्मेवारीका मुलुकबाट प्रत्यक्ष वैदेशिक लगानी, प्रविधि हस्तान्तरण र पर्यटन प्रवर्धनका लागि देश विशिष्ट रणनीतिक कार्ययोजना बनाउनु पर्ने प्राथमिकता अघि सार्नुभयो। परम्परागत सम्बन्धलाई केवल औपचारिकतामा मात्र सीमित नराखी ठोस उपलब्धिमा रूपान्तरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। जनस्तरको सम्बन्ध सुदृढ बनाउँदै निजी क्षेत्रको सहकारी मार्फत नेपालको अन्तर्राष्ट्रिय सहकार्य, शान्ति र समृद्धिका साझा लक्ष्यहरू प्राप्त गर्न मानार्थ वाणिज्य दूतहरूले अझ सशक्त भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शैक्षिक परामर्श व्यवसायका लागि निर्धारण गरिएको 25 लाख रुपियाँ धरौटीको व्यवस्थाबाट सरकार पछाडि नहट्ने स्पष्ट पार्नु भएको छ। शिक्षा क्षेत्रका पत्रकारहरूसँग सिंहदरबार स्थित मन्त्रालयमा भएको छलफलका क्रममा उहाँले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन नियमावली 2083 मार्फत ल्याइएको सो व्यवस्था व्यवसायीहरूकै सुझावका आधारमा गरिएकोले फिर्ता नहुने स्पष्ट पार्नु भएको छ। चालु आर्थिक वर्ष 2083-84 को बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न अर्थ मन्त्रालयले आयोजना गरेको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले आफ्नो मन्त्रालय अन्तर्गतका 8वटा प्रमुख सुधार कार्यक्रम कार्यान्वयनमा सक्रियताका साथ लागि परेको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिमा भएको छलफलमा उहाँले कम्पनी ऐन संशोधन, दमाशाही सम्बन्धी ऐन परिमार्जन, उधारो असुली ऐन र बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी नयाँ कानून जस्ता विषयहरू समेटिएका कानुनी तथा नीतिगत सुधारहरू निर्धारित कार्यतालिका अनुसार अघि बढाइने जानकारी गराउनुभयो। केही कार्यक्रमको कार्यान्वयन सुरु भइसकेको र बाँकीलाई पनि चरणबद्ध रूपमा अघि बढाउने उहाँले बताउनुभयो। सो क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा उल्लेखित कानुनी तथा नीतिगत सुधारका कार्यलाई तीव्र गतिमा अघि बढाउन आग्रह गर्दै अर्थ मन्त्रालयका तर्फबाट आवश्यक विज्ञ स्रोत साधन र प्राविधिक सहयोग निरन्तर उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उद्योग मन्त्रीज्यूले बजेटका योजनाहरूलाई नतिजामुखी बनाउन दुवै मन्त्रालयबीच निरन्तर सहकार्य र आपसी समन्वय अपरिहार्य रहेको बताउनुभयो। बजेट कार्यान्वयनलाई चुस्त बनाउन अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूसँग नियमित अनुगमन र प्रगति समीक्षा गर्ने कार्यतालिका बनाई कार्यान्वयनमा ल्याइसकेको जानकारी दिएको छ। चिकित्सा शिक्षा सुधारका विभिन्न माग राख्दै डाक्टर गोविन्द केसी धनगढीमा आमरण अनसन बसेपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय डाक्टर तोसिमा कार्की र गणेश कार्कीले आफ्ना धारणा सार्वजनिक गर्नुभएको छ। पूर्व स्वास्थ्य राज्यमन्त्री समेत रहनु भएकी सांसद डाक्टर तोसिमा कार्कीले अहिलेको सरकारमा डाक्टर केसीले अनसन बस्नुपर्ने अवस्था आउनै नपर्ने उल्लेख गर्दै उहाँका जायज मागहरू तत्काल सम्बोधन गर्न प्रधानमन्त्री र शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनु भएको छ। विगतका सरकारले गरेका सम्झौता समेत पालना गरिने आश्वासन दिँदै उहाँले चिकित्सा क्षेत्रको सुधारका लागि डाक्टर केसीसँग सधैँ सहकार्यमा रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसैगरी रासोपा सांसद गणेश कार्कीले डाक्टर केसीको निष्ठा र कर्मप्रति सम्मान व्यक्त गर्दै सरकार गठन भएको 120 दिनभित्रै सबै माग पूरा हुन समय लाग्ने भएकाले अनसन फिर्ता लिन आग्रह गर्नुभएको छ। उहाँले गुणस्तरीय स्वास्थ्यकर्मी उत्पादनमा कडाई गर्ने, दशरथ चन्द मेडिकल विश्वविद्यालय सञ्चालनमा अवरोध नगर्ने र निजी मेडिकल कलेजहरूलाई गैर नाफामूलक बनाउने नीतिगत सुधारमा आफूहरू कटिबद्ध रहेको स्पष्ट पार्नु भएको छ। चुनावमा गरेका बाचा स्मरण गर्दै उहाँले डाक्टर केसीका मागहरू सरकारले क्रमशः पूरा गर्दै जाने भएकाले अनसन बस्न नपर्ने बताउनु भएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले सडक सुरक्षा प्रहरीको मात्र जिम्मेवारी नभई सरकार, सञ्चार माध्यम, निजी क्षेत्र र नागरिक समाजसहित सबै सरकारवालाको साझा दायित्व भएको बताउनु भएको छ। काठमाडौँ स्थित नेपाल पुलिस क्लबमा आयोजित मेट्रो ट्राफिक एफएम 95.5 मेगाहर्जको 14औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले सडक सुरक्षालाई प्रहरीको मात्र एक्लो कामका रूपमा नबुझ्न आग्रह गर्नुभयो। सडकलाई सुरक्षित बनाउनका लागि विभिन्न तहका सरकार, सम्बन्धित निकाय, सञ्चार माध्यम र नागरिक समाजबीच निरन्तर समन्वय र परस्पर सहकार्य हुनु अपरिहार्य रहेको धारणा उहाँले व्यक्त गर्नुभएको छ। सो क्रममा आइजिपी कार्कीले विगतको आन्दोलनका क्रममा भवन र स्रोत साधन खरानी भए तापनि मेट्रो ट्राफिक एफएमले पुनर्निर्माणसहित नयाँ ऊर्जाका साथ प्रसारण निरन्तर राखेकोमा उच्च प्रशंसा गर्नुभयो। अवरोधका बावजुद नागरिकप्रतिको प्रतिबद्धता कायम राख्दै एफएमले संचार क्षेत्रमा खेलेको भूमिका प्रशंसनीय रहेको उहाँको भनाइ थियो। सबै सरकारवाला निकाय जिम्मेवार बनेर हातेमालो गरेमा मात्रै सडक दुर्घटना न्यूनीकरण भई नागरिकको जीवन सुरक्षित हुने र सोही लक्ष्य हासिल गर्न नेपाल प्रहरी क्रियाशील रहेको प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटले घोषणा गरेका आर्थिक सुधारका नीतिगत र कानुनी जटिलताहरूलाई मिसन मोडमा फुकाउनु पर्नेमा जोड दिनुभएको छ। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनबारे उद्योग मन्त्रालयसँग आयोजित छलफलमा उहाँले उद्योग तथा वाणिज्य क्षेत्रका सुधारका कामहरू कार्यतालिका बनाएर तीव्र गतिमा अघि बढाउन निर्देशन दिनुभयो। बजेटका धेरैजसो सुधारका कार्यक्रम उद्योग मन्त्रालयसँग सम्बन्धित रहेकाले लगानी मैत्री वातावरण निर्माण, व्यापार सहजीकरण र वैदेशिक लगानी आकर्षित गर्न आवश्यक कानुनी कामहरू केही साताभित्रै सम्पन्न गर्न उहाँले ताकेता गर्नुभएको छ।
सो छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले मन्त्रालय मातहत रहेका 8वटा सुधारका कार्यक्रम कार्यान्वयनका लागि गृहकार्य भइरहेको जानकारी दिनुभयो। उहाँले कम्पनी ऐन, दमाशाही सम्बन्धी ऐन संशोधन, उधारो असुली ऐन र बौद्धिक सम्पत्ति र संरक्षण सम्बन्धी कानुन निर्माणका लागि अर्थ मन्त्रालयसँग प्राविधिक सहयोग र समन्वय आवश्यक रहेको बताउनुभयो। अर्थ मन्त्रालयले बजेटमा घोषित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयहरूसँग नियमित प्रगति समीक्षा र छलफल गर्ने कार्यतालिका बनाएर काम अगाडि बढाएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिकी सभापति जयन्ती देवी राईले देश गम्भीर राजनैतिक संकटमा रहेको र जनअधिकार कमजोर बन्दै गएको टिप्पणी गर्नुभएको छ। 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित विचार गोष्ठीमा बोल्दै उहाँले इतिहासदेखि नै नेपाली जनताले निरन्तर राजनीतिक विकल्प खोज्दै आएको बताउनुभयो। 2007 सालमा नेपाली काङ्ग्रेस, 2046-47 पछि कम्युनिस्ट, 2062-63को जनआन्दोलनपछि माओवादीलाई रोजेका जनताले अहिलेको राजनीतिक अवस्थाबाट निराश भई फेरि नयाँ विकल्पको खोजी गरिरहेको उहाँको भनाइ थियो। सम्बोधनका क्रममा उहाँले पुराना र नयाँ दुवै राजनीतिक शक्तिहरूप्रति जनतामा असन्तुष्टि बढ्दै गएको दावी गर्नुभयो। पुराना दलहरूले 3.5 दशक सत्ता चलाए पनि र नयाँ शक्तिहरू आए पनि जनताका समस्या समाधान गर्न नसकेको टिप्पणी गर्दै उहाँले 100 दिनमै नयाँ दलहरूको प्रस्तुति निराशाजनक देखिएको उल्लेख गर्दै उहाँले देश र जनताको अधिकार रक्षाका लागि राजनीतिक दलहरूले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता उल्याउनुभयो। देशमा व्याप्त अनिश्चितताका कारण जनस्तरमा असन्तोष चुलिँदै गएको उहाँको विश्लेषण थियो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले कमजोर सञ्चार माध्यमले सरकार र सार्वजनिक निकायलाई प्रभावकारी ढंगले प्रश्न गर्न नसक्ने भएकाले मिडिया क्षेत्रलाई व्यावसायिक र सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको छलफलमा उहाँले सरकार नियन्त्रणमुखी पत्रकारिताको विपक्षमा रहेको र पूर्ण प्रेस स्वतन्त्रताको सम्मान गर्ने स्पष्ट पार्नुभयो। यद्यपि विद्यमान ऐन कानून र आचार संहिता विपरीत गैर जिम्मेवार सामग्री, अश्लील तथा भ्रामक सूचना सम्प्रेषण गर्ने सञ्चार माध्यममाथि कानून अनुसार कडाइका साथ कारवाही गरिने चेतावनी समेत उहाँले दिनुभएको छ। अनलाइन पत्रकारिताको तीव्र विस्तारसँगै विकृति र गैर व्यावसायिक अभ्यास बढेको उल्लेख गर्दै मन्त्रीले स्वनियमको संस्कृतिलाई संस्थागत गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हजारौंको संख्यामा कमजोर र गैर जिम्मेवार मिडिया रहनुभन्दा सीमित तर व्यावसायिक विश्वसनीय सञ्चार माध्यम संस्था मुलुकका लागि बढी लाभदायी हुने उहाँको भनाइ थियो। सत्य, तथ्य र सार्वजनिक हितलाई केन्द्रमा राखेर जिम्मेवार पत्रकारिता गरेमा मात्रै सुशासन र लोकतन्त्र बलियो हुने धारणा उहाँले व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पार्टीभित्रको आन्तरिक मतभेदका क्रममा गालीगलौज र व्यक्तिगत आक्रमणमा नउत्रन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। बीपी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा पोखिएका अभिव्यक्तिहरूप्रति लक्षित गर्दै उहाँले विचार र तर्कको आधारमा प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिनुभएको छ। अन्ततः फेरि एउटै चौतारीमा भेटिनुपर्ने भएकाले पछि आफ्नै शब्द सम्झेर शिर झुकाउनु पर्ने परिस्थिति सिर्जना नगर्न सामाजिक सञ्जाल मार्फत उहाँले चेतावनी दिनुभएको हो। नेपाली काङ्ग्रेस पहिलो पुस्ताले निर्माण गरेको, दोस्रोले फोहोर बनाएको र तेस्रो पुस्ताले सफा गरिरहेको साझा विरासत भएको टिप्पणी गर्दै उहाँले पार्टी कसैको निजी सम्पत्ति नभई सबैको साझा जिम्मेवारी रहेको उल्लेख गर्दै उहाँले पदको उचाइसँगै भद्रता, संयमता र शिष्टता देखिनुपर्नेमा जोड दिनुभयो। असहमति राख्दा पनि राजनैतिक मर्यादा कायम राख्न सके मात्र पार्टीको गरिमा उच्च रहने धारणा उहाँले व्यक्त गर्नुभएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारमा विद्यमान नीतिलाई परिमार्जन गर्दै व्यावसायिक बनाइने घोषणा गर्नुभएको छ। मन्त्रालय र आईओएमद्वारा आयोजित सम्मेलनलाई सम्बोधन गर्दै उहाँले फ्री भिजा फ्री टिकट नीति कागजमा सीमित भएकाले पुनरावलोकन सुरु गरिएको जानकारी दिनुभयो। ऐन संशोधन गरी भर्ना प्रक्रियालाई डिजिटलाइज बनाउने र श्रमिकले सरको ऋण लिनुपर्ने बाध्यताको अन्त्य गर्दै 100% एम्प्लोयर पे मोडल लागू गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। सम्मेलनमा आईओएमका प्रमुख हेलेन फोर्सले नेपालको नेतृत्वको प्रशंसा गर्नुभयो भने डीएमडब्ल्यूका सहायक सचिव जेरोम अल्कान्तराले फिलिपिन्सको निष्पक्षता भर्ती प्रक्रियाको उदाहरण प्रस्तुत गर्नुभयो। श्रमिकका समस्या समाधानका लागि अनलाइन पोर्टल ujuri.dofe सञ्चालनमा ल्याइएको छ। सरकारले अन्तर्राष्ट्रिय असल अभ्यासहरू अँगाल्दै म्यानपावर कम्पनीहरूको अस्वस्थ प्रतिस्पर्धा रोक्ने र पारदर्शी भर्ना प्रक्रिया प्रोत्साहन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। शुक्रबार नेप्से परिसूचक 7.90 अङ्कले बढेर 2734.63 बिन्दुमा पुगेको छ, जुन जेठ 27 गते पछिकै उच्च बिन्दु हो। परिसूचकसँगै कारोबार रकममा पनि उल्लेखनीय वृद्धि भएको छ, जहाँ अघिल्लो दिनको तुलनामा बढेर 6 अर्ब 26 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आजको बजार वृद्धिमा बैंकिङ समूहको 1.17% योगदान प्रमुख रहेको छ। कुल 353वटा धितोपत्रको 1 करोड 37 लाख भन्दा बढी किता सेयर किनबेच भएका छन्। कारोबारमा आएका कम्पनीहरूमध्ये एभरेस्ट कलरको मूल्य सर्वाधिक 15%ले वृद्धि भएको छ भने सानीमा बैंक डिबेन्चर तथा कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्यमा गिरावट आएको छ। रकमका आधारमा रिडी पावर कम्पनीको सर्वाधिक 30 करोड 93 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। कुल 13 समूहगत परिसूचक मध्ये बैंकिङ तथा विकास बैंक सहित 7 समूह बढेका छन् भने बाँकी 6 समूह घटेका छन्।
नेपाली बजारमा शुक्रबार सुन र चाँदीको मूल्यमा ठूलो गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुनको भाव प्रति तोला 5,800 रुपियाँले घटेर 2,85,500 रुपियाँ कायम भएको छ। अघिल्लो दिन बिहिबार सुन प्रति तोला 2,91,300 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि प्रति तोला 155 रुपियाँले घटेर 4,350 रुपियाँमा झरेको छ। बिहिबार चाँदी प्रति तोला 4,505 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,031 अमेरिकी डलरमा कारोबार भइरहेको छ। संयुक्त राज्य अमेरिकाले चीनसहित 60 व्यापारिक साझेदारहरूमाथि नयाँ आयात शुल्क लागू गरेपछि चीनले त्यसको कडा विरोध गर्दै व्यापार युद्धको साटो नसमाउन चेतावनी दिएको छ। अमेरिकाले शुक्रबारदेखि 10 देखि 12.5% सम्मको नयाँ शुल्क लागू गरेको हो, जसमध्ये चीनलाई सबैभन्दा उच्च 12.5% दायरामा राखिएको छ। अमेरिकी प्रशासनले जबरजस्ती श्रम सम्बन्धी चिन्तालाई आधार बनाएर यो निर्णय लिएको जनाएको छ भने चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले एकपक्षीय कर नीतिले विश्व बजारमा तनाव निम्त्याउने बताउनु भएको छ। अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रियरले जबरजस्ती श्रमबाट उत्पादित वस्तुको आयात रोक्ने यो कदम चालिएको स्पष्ट पार्नु भएको छ। नयाँ व्यवस्था अनुसार क्यानाडा, युरोपेली संघ, संयुक्त अधिराज्यलाई 10% तथा चीन, भारत र जापानलाई 12.5% शुल्क तोकिएको छ। गत वर्ष दुई देशका प्रमुखहरूबीचको भेटवार्तापछि केही मत्थर भएको व्यापारिक तनाव पछिल्लो अमेरिकी निर्णयले पुनः चर्किने सम्भावना बढाएको विश्लेषण गरिएको छ। स्पेन सरकारले म्याड्रिडको मध्य क्षेत्रमा भीषण डढेलोले फैलिएपछि शुक्रबार राष्ट्रिय आपतकाल घोषणा गरेको छ। अत्यधिक गर्मीका कारण आगो नियन्त्रण बाहिर गएपछि सुरक्षाका लागि विभिन्न गाउँबाट करिब 10,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आपतकाल घोषणासँगै आन्तरिक मन्त्रालयले प्रहरी तथा सुरक्षा बलहरू परिचालन गरी डढेलो नियन्त्रण प्रयासको प्रत्यक्ष निगरानी तथा कमान सम्हालेको छ। क्षेत्रीय सरकारका अनुसार म्याड्रिड वरपरको फराकिलो क्षेत्रमा फैलिएको यो डढेलोले ठूलो क्षति पुर्याएको छ। स्पेनमा यस वर्ष गर्मीका कारण डढेलोबाट 1 लाख हेक्टर भन्दा बढी जमिन खरानी भइसकेको छ, जसमा ग्वाडलजारा प्रान्तको डढेलोले मात्रै 32,000 हेक्टर जमिन जलाएको थियो। यसै महिनाको सुरुमा दक्षिण स्पेनमा लागेको डढेलोका कारण 13 जना मानिसले ज्यान गुमाइसकेका छन्। युक्रेनी ड्रोन आक्रमणका कारण आफ्ना प्रमुख प्रशोधन केन्द्रहरू ध्वस्त भएपछि रुस भारतबाट तेल आयात गर्न बाध्य भएको छ। युक्रेनी हमलाले रुसको आन्तरिक तेल प्रशोधन क्षमता करिब 40% घटाएपछि विश्वकै प्रमुख तेल उत्पादन राष्ट्र रुसमा सोभियत संघको विघटन पछिकै गम्भीर इन्धन सङ्कट उत्पन्न भएको छ। भारतले भादिनार रिफाइनरीबाट 42,000 टन पेट्रोल बोकेको ट्याङ्कर उत्तरी रुसतर्फ प्रस्थान गरिसकेको फाइनान्सियल टाइम्सले जनाएको छ। इन्धन अभावका कारण रुसले धेरै क्षेत्रहरूमा पेट्रोलको कोटा तोक्न बाध्य भएको छ, जसबाट करिब 5 करोड रुसी नागरिक प्रभावित भएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वाधारमा भएका आक्रमणले आपूर्तिमा समस्या ल्याएको स्वीकार गर्दै समाधानका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। सन् 2022 पछि भारत रुसी कच्चा तेलको मुख्य आयातकर्ता बनेकोमा अहिले रुस स्वयं भारतमा प्रशोधित तेलमा निर्भर हुनुपर्ने परिस्थिति बनेको छ। इरानले यमनको हुती विद्रोही समूहलाई सघाउन Islamic Revolutionary Guard Corps IRGC का कमान्डर, सैन्य सल्लाहकार तथा मिसाइल र ड्रोन सम्बन्धी सामग्री पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सले जनाएको छ। जुलाई 13मा महान एयरको विमान मार्फत ती सैन्य सामग्री र कमान्डरहरू हुती नियन्त्रित क्षेत्रमा पुर्याइएको दावी गरिएको छ। इरानी कमान्डरहरूले हुती लडाकुहरूलाई नयाँ क्षेप्यास्त्र प्रणाली सञ्चालनको तालिम दिने र रेड सी तथा बाब अल मन्देज जलमार्गमा दबाव बढाउने रणनीति लिएको गुप्तचर विश्लेषकहरूले बताएका छन्। यमनका सूचना मन्त्री मोमर अल इरियानीले पनि गुप्तचर सूचनाका आधारमा इरानी सैनिक र हात हतियार यमन पुगेको पुष्टि गर्नुभएको छ। उहाँका अनुसार यसको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय सामुद्रिक सुरक्षामा खतरा उत्पन्न गराउनु हो। यद्यपि इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले हुथी सञ्चार अधिकारी अब्देल रहमान अल अहनोमीले यी आरोपहरूलाई पूर्ण रूपमा अस्वीकार गर्दै उडानमा केवल सर्वसाधारण यात्रु मात्र रहेको दावी गर्नुभएको छ। कमान्डरहरू पुगे लगत्तै हुथीहरूले साउदी तेल ट्याङ्करहरूमाथि आक्रमण गरी नौसैनिक नाकाबन्दीको घोषणा गरेका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले 80 भन्दा बढी देशबाट आयात हुने सामानमा 10 देखि 12% नयाँ भन्सार दर लागू गरेको छ। अदालतबाट पटक पटक कानुनी चुनौती खेपे पनि प्रशासनले सन् 1974को ट्रेड एक्ट अन्तर्गतको सेक्सन 301 प्रयोग गर्दै यो नयाँ व्यवस्था कार्यान्वयनमा ल्याएको हो। धेरै देशहरूले बलपूर्वक श्रम प्रयोग गरेर उत्पादन गरिएका वस्तुको आयात रोक्न प्रभावकारी कानुन लागू नगरेको आरोप लगाउँदै यो कदम चालिएको the New York टाइम्सले जनाएको छ। नयाँ भन्सार दर तेल, ग्यास, गाडी तथा स्टिल जस्ता केही विशेष वस्तुहरूमा भने लागू हुने छैन। ट्रम्पको दोस्रो कार्यकालमा घोषित भन्सार शुल्कहरू यसअघि सर्वोच्च अदालतद्वारा अवैध ठहर गरिएका भए पनि अस्थायी शुल्कको अवधि सकिए लगत्तै नयाँ कानुनी आधार बनाइएर शुल्क थपिएको हो। यद्यपि व्यापार कानुनका विज्ञहरूले एकैपटक धेरै देशमा स्थायी प्रकृतिको शुल्क लगाउने यो निर्णयलाई पुनः अदालतमा चुनौती दिने सम्भावना रहेको बताएका छन्।
ट्राफिक प्रहरीज्यूहरूले आफ्नो कार्य कुशलता प्रदान गरेकोमा चाहिँ म उहाँहरूको कार्यको लागि कदर पनि गर्न चाहन्छु। तर सम्पूर्ण नागरिकको हातेमालोको पनि खाँचो छ, किनकि सम्पूर्ण नागरिकले आफ्नो उत्तरदायित्व र आफ्नो जिम्मेवारी वहन नगरेको खण्डमा ट्राफिक व्यवस्थापन सुचारू रूपमा सञ्चालन हुन सक्दैन। यो प्रत्येक नागरिकको जिम्मेवारीको कुरो पनि हो। त्यसकारण हामी सबैजना सचेत हुनुपर्छ। ट्राफिक प्रहरी र आम नागरिकको हातेमालोमा मात्रै ट्राफिक व्यवस्थापन सुचारू रूपमा सञ्चालन हुन सक्छ। त्यसैले म नागरिकहरूलाई पनि अनुरोध गर्छु र ट्राफिक प्रहरीहरूलाई पनि नियम कानुन कसरी आम नागरिकहरूलाई बुझाउनुपर्छ, कस्तो किसिमले उहाँहरूलाई चाहिँ नि सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि सायद ट्राफिक प्रहरीहरूको कर्तव्यमा पर्न आउँछ। सबैको हातेमालोले मात्रै यो ट्राफिक व्यवस्थापन चाहिँ नि सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ नि मेरो बुझाइ छ। त्यसैले आज यो मेट्रो ट्राफिक एफएमको समारोहमा म यहाँहरू सबैलाई नागरिकले दिनुपर्ने आफ्नो उत्तरदायित्व र ट्राफिक प्रहरीले निर्वाह गर्नुपर्ने आफ्नो कर्तव्य, त्यो दुइटैको समन्वय बनेर ट्राफिक व्यवस्थापन अझ सुचारू रूपमा चलोस्। किनकि ट्राफिकमा हामी एउटा देख्छौँ, ट्राफिकमा प्राय नागरिकहरूको हतार चाहिँ नि हामी धेरै देखिरहेको हुन्छौँ र मलाई लाग्छ कि यदि पहिला म पहिला म भन्ने मनोविज्ञानबाट निर्देशित हुनुभन्दा पहिला तिमी पहिला तिमी भन्ने मनोविज्ञानबाट हामी निर्देशित भयौँ भने सायद व्यवस्थापनमा चाहिँ नि अझ सहजता आउने थियो।
You have served as a vital bridge between Nepal and the respective countries, particularly in instances where resident diplomatic missions are absent in Kathmandu. Your efforts have significantly enriched Nepal's international outreach and reinforced people-to-people, commercial, cultural, and institutional ties. As honorary consuls and honorary consul general, you shoulder a unique and delicate responsibility while faithfully advancing the interest of the countries that you have entrusted you with a distinguished role. As a Nepali, you also remain deeply engaged with Nepal's national priorities and aspirations. Balancing these complementary responsibilities require diplomacy, wisdom, integrity, and an unwavering commitment to strengthening bilateral partnership for mutual benefit. The ministry is ever committed to offering all the possible facilitation and support to the honorary consuls to enable them to discharge your duties effectively and seamlessly. To this direction, the ministry will initiate timely review of the existing rules governing the regulation of the function and facilities for the honorary consuls within the domestic and international legal frameworks and practices.
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।